नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नेकपा एकीकृत समाजवादीको महाधिवेशन सकिएको छ। महाधिवेशनले जम्मा 3वटा मात्रै महत्त्वपूर्ण पदाधिकारीको चयन गरेको छ। बाँकी केन्द्रीय सदस्य र अझै पनि बाँकी केन्द्रीय सदस्य छनौटको लागि तयारी गरेको छ। महाधिवेशनले माधव कुमार नेपालको नेतृत्वको नेकपा एकीकृत समाजवादीको महाधिवेशनले सङ्गठनको विषयमा के पारित गर्यो, विचार के पारित गर्यो र विधि कस्तो राख्ने तयारी गरिरहेको छ र समग्रमा साङ्गठनिक र विचारको हिसाबले महाधिवेशन कस्तो रह्यो र अबको एकीकृत समाजवादीको राजनीतिक यात्रा कस्तो हुन्छ, आम मानिसको चासोको विषय बनेको छ र केही मान्छेले विचार पनि छैन र सङ्गठन पनि नभएको माधव कुमार नेपाल नेतृत्वको पार्टीको अब औचित्य छैन भनेर निर्मम चर्चा र निर्मम समीक्षा पनि गरेका छन्। के साँच्चै अवस्था त्यस्तै हो त? असन्तुष्टि पनि देखिएको छ एकीकृत समाजवादीमा। यबीचमा फेरि नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच सत्ता समीकरणको सहमति भएको छ। केपी ओली र शेरबहादुर देउवा बीचको यो समीकरणले फेरि मुलुकको मूल राजनीति तरङ्गित भएको छ। यसमा नेकपा एकीकृत समाजवादीले पुष्पकमल दाहाल प्रचण्डलाई 28 गते विश्वासको मत दिने भनेपछि अब के माधव नेपालको पार्टी प्रतिपक्षमा पुग्न लागेको हो र अबको सम्भावित ओली सरकारमा यो पार्टी जान्छ कि जाँदैन, यो विषय पनि चासोको विषय बनेको छ। संविधान संशोधनको विषय पनि निकै बहसको विषय बनेको छ 72को संविधानमा, किनकि यो नयाँ बन्ने भनिएको समीकरणमा संविधान संशोधनको महत्त्वपूर्ण विषय पनि उठान गरिएको छ। अब भ्रष्टाचारको फाइल के हुन्छ भन्ने विषय पनि आम मानिसको चासोको विषय बनेको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका नेता केशवलाल श्रेष्ठ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्ते।
आराम हुन्छ?
एकदम ठिक छ।
अब महाधिवेशन चाहिँ सक्नुभयो।
हजुर, सम्पन्न भयो।
अब महाधिवेशनले के गर्यो भन्ने चाहिँ आम मान्छेले पत्तो पाएनन्। विचारमा के गर्यो, सङ्गठनमा के गर्यो, विधिमा के गर्यो, नेतृत्व चयन पनि गर्न सकेन। एउटा माधव नेपालको गर्यो, एउटा घनश्याम भूषालको गर्यो, एउटा झलनाथको गर्यो। के गर्यो महाधिवेशनले? म छलफल यहीँबाटै प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
होइन, ठिक छ, धन्यवाद छ। अब यो दशौं महाधिवेशन वास्तवमा नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा महत्त्वपूर्ण कोशे ढुङ्गा साबित हुनेछ, किनभने 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टी आजसम्म आइपुग्दाखेरि कार्यक्रमको हिसाबले, नेपाली क्रान्तिको समग्र स्थितिको हिसाबले नेपाली क्रान्तिलाई दुईटा चरणमा पुरा गर्न सकिन्छ भनेर पहिलो चरण नयाँ जनवादी क्रान्तिको कार्यक्रम अगाडि सार्दै आएको हो 2006 सालदेखि। र त्यो चाहिँ 62-63को जनक्रान्तिपछि त्यो पहिलो चरणको नेपाली जनवादी क्रान्तिको कार्यक्रम को सान्दर्भिकता समाप्त भयो, किनभने त्यसले नेपाली समाजको चरित्रमा परिवर्तन ल्यायो र सामन्तवादको प्रतीकको रूपमा रहेको राजतन्त्रलाई अन्त्य गरेर गणतन्त्रको स्थापना गर्यो। यस्तो हिसाबले हेर्दाखेरि अब हामीले त्यो निष्कर्ष निकाल्यौँ कि 62-63को जनक्रान्तिले नेपाली विशेषतामा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गरेको छ आधारभूत रूपमा भन्ने निष्कर्ष हाम्रो रहेको छ। त्यस मानेमा अब कसरी अगाडि बढ्ने त, नेपाली समाजलाई यो बदलिएको परिस्थिति अनुरूप कसरी चाहिँ हामीले चाहिँ अगाडि बढाउने भन्ने विषयमा बहस छलफल चाहिँ भयो। त्यसले स्वाभाविक रूपमा अब कम्युनिस्ट पार्टीले, नेपालका कम्युनिस्ट पार्टीले कस्तो कार्यक्रम लिने हो त अब भन्ने एउटा नयाँ विषय चाहिँ छलफलमा प्रवेश गर्यो।
तपाईँको विचार चाहिँ के पारित भयो?
विचार हामीले चाहिँ मार्क्सवादी लेनिनवादी सिद्धान्तको मार्गदर्शनमा नेपाली विशेषताको समाजवादी कार्यक्रममा हामीले पारित गऱ्यौँ सर्वसम्मत ढङ्गले, र त्यो नेपालको कम्युनिस्ट आन्दोलनमा सर्वथा नयाँ आयाम, नयाँ प्रस्तुति, नयाँ चरण र नयाँ चाहिँ निष्कर्ष चाहिँ थियो र रहेको छ। यस अर्थमा अबको नेपालको कम्युनिस्ट आन्दोलन यही समाजवादी कार्यक्रमकै मार्गदर्शनमा अगाडि बढ्नुपर्छ र सबै कम्युनिस्ट पार्टीहरूले पनि यसलाई एकताबद्ध भएर अगाडि बढ्ने र पार्टीलाई एकीकृत गर्ने अभियानमा जानुपर्छ भन्ने हाम्रो निष्कर्ष रहेको छ।
जनताको बहुदलीय जनवाद चाहिँ सकियो।
जनताको बहुदलीय जनवादलाई अब विचारको हिसाबले, सिद्धान्तको हिसाबले हेर्ने हो भने त्यसको औचित्य अझै पनि छ, त्यसको मूल्य मान्यताको हिसाबले। तर कार्यक्रमको नामाकरणको हिसाबले जुन नेपालको पुँजीवादी जनवादी क्रान्तिको नामाकरणको हिसाबले जुन जनताको बहुदलीय जनवादी कार्यक्रम भनेर भनियो, त्यो कार्यक्रमको हिसाबले चाहिँ त्यो यो चाहिँ सान्दर्भिकता रहेन। त्यस भएर अब अहिले पनि कमरेड मदन भण्डारीले अगाडि सार्नुभएका विचारहरू, जनताको बहुदलीय जनवादको मूल्य र मान्यताहरू, त्यसका 14वटा विशेषताहरू र नयाँ जनवादी क्रान्तिपछि समाजवादमा सङ्क्रमणको लागि गर्नुपर्ने कामहरूको बारेमा मार्गदर्शन अहिले पनि जनताको बहुदलीय जनवादले गरिरहेको छ, गर्छ र त्यसकै आलोकमा हामी अगाडि बढ्छौँ।
एकीकृत समाजवादीको विचारमा चाहिँ यो समावेश र समेटिएको छ कि छैन?
छ। हामीले जस्तै मार्गदर्शक सिद्धान्त केलाई मान्ने भन्ने बहस नेपालको कम्युनिस्ट आन्दोलन चल्दै आएको छ। जस्तै मार्क्सवादलाई मात्रै माने पनि हुन्छ, गाइडिङ प्रिन्सिपल भन्ने एउटा विचार पनि रह्यो। होइन, मार्क्सवादी लेनिनवादी सिद्धान्त दुइटैलाई चाहिँ मार्गदर्शक सिद्धान्त मान्नुपर्छ भन्ने पनि रह्यो। मार्क्सवाद लेनिनवाद र माओसेतुङ विचारधारालाई मार्गदर्शन हो, त्यो पनि आयो।
मालेमा बात कि मालेमा विचार भन्ने पनि अझै बहस छ।
त्यसो भएर यो गाइडिङ प्रिन्सिपलको रूपमा मार्क्सवाद लेनिनवादलाई मान्ने, जनताको बहुदलीय जनवादको मूल्य मान्यतालाई पनि हामीले ग्रहण गरेर अगाडि बढ्ने भन्ने हाम्रो चाहिँ पार्टीको निष्कर्ष छ। त्यसमा हामी सबैको सहमति छ।
अब विचारमा के फरक रह्यो एमालेसँग?
कोसित अब विचारमा होइन, त्यो त धेरै होइन, त्यो त धेरै
नेकपा एमाले, केपी ओलीले नेतृत्व गरेको नेकपा एमाले र माधव कुमार नेपालले नेतृत्व गरेको नेकपा एकीकृत समाजवादीमा अब विचारको हिसाबले के फरक रह्यो?
विचारको हिसाबले के फरक रह्यो भने मुख्य रूपमा नेपाली समाज अहिले कुन अवस्थामा छ, यसको चरित्र के हो, कुन अवस्थामा छ भन्ने विषयमै विवाद रह्यो। जस्तै 62-63को जनक्रान्तिले नेपाली विशेषताको पुँजीवादी जनवादी क्रान्तिलाई आधारभूत रूपमा पुरा गरेको छ भन्ने निष्कर्ष निकाल्ने हो भने त्यसले दुईटा कुरा गर्छ। एउटा नेपाली समाजको चरित्र परिवर्तन भयो, अब यो सामन्तवादी चाहिँ चरित्रको रहेन, अर्ध सामन्ती अर्ध पुँजीवादी जुन भन्दै आएका थियौँ त्यो चाहिँ रहेन। किनभने सामन्तवाद भनेको अवैतनिक शोषणमा आधारित सामाजिक आर्थिक व्यवस्था हो, त्यो चाहिँ छैन। अहिले चाहिँ तपाईँ हिमाल पहाड तराई जहाँसुकै हेर्नुहोस्, श्रम गर्छ भने श्रम गरेको आधारमा उसलाई वेतन दिइन्छ। यद्यपि त्यो वेतन चाहिँ नि कमोबेस छ, त्यो चाहिँ त्यसमा अतिरिक्त मूल्यको शोषण चाहिँ छ, तर पनि अवैतनिक शोषण चाहिँ छ।
अझै पनि श्रमिकको शोषण छ, अझै पनि छ।
श्रममाथिको शोषण त छ, पुँजीवादी शोषण छ, अतिरिक्त मूल्यको शोषण छ, तर अवैतनिक शोषणमा आधारित रहेको सामन्तवादी व्यवस्था चाहिँ छैन। त्यसो भएर यो नेपाली समाजको क्यारेक्टर के छ भन्ने विषयमा एउटा मतभेद भयो, पहिलो कुरा। दोस्रो, हामी मार्क्सवादीहरूले चाहिँ मानव समाजको उदयदेखि डेभलप हुँदै जुन अगाडि आयो, यो चाहिँ पाँचवटा चरणमा यो नेपाल विश्व मानव समाज विकसित हुन्छ भन्ने हो। आदिम सामुदायिक समाज, दास प्रथात्मक समाज, सामन्तवादी समाज, त्यसपछि पुँजीवादी समाज, पुँजीवादी समाजपछि समाजवादी समाज र अन्त्यमा चाहिँ वैज्ञानिक साम्यवाद। यी पाँचवटा चरणबाट विकसित हुन्छ भन्ने हो। त्यसो भएर नेपाली समाज कुन अवस्थामा छ त भन्दाखेरि यसले चाहिँ आदिम सामुदायिक समाजलाई पार गर्यो, दास प्रथात्मक समाजलाई पार गर्यो र 62-63 जनक्रान्तिले चाहिँ सामन्तवादी समाजलाई नि पार गर्यो।
अब समाजवाद उन्मुख समाजतिर जाँदैछ।
र अब चाहिँ हामी समाजवाद उन्मुख छौँ, समाजवादी कार्यदिशालाई बोकेर अब नेपाली विशेषताको समाजवाद निर्माण गर्ने त्यो चरणमा हामी प्रवेश गरेका छौँ, नेपाली क्रान्ति त्यहाँ प्रवेश गरेका छ। यो कुरामा दोस्रो भिन्नता भयो।
संविधानमा र पार्टीहरूको दस्तावेजमा चाहिँ समाजवाद उन्मुख, तर व्यवहारमा चाहिँ दलाल पुँजीवादप्रति दलिन भएको अवस्था।
त्यो चाहिँ गलत छ। त्यसो भएर अहिले के हो भने नेपाली समाज चाहिँ
पार्टी 72को संविधानमा समाजवाद उन्मुख, पार्टीका विचार र दस्तावेजमा समाजवाद उन्मुख, नौलो समाजवादसम्म, नौलो जनवादसम्म, तर व्यवहार चाहिँ चरम पुँजीवाद, चरम दलाल पुँजीवादतर्फ।
उन्मुख, त्यो के त्यो होइन, त्यो किन त्यस्तो भयो भने समाज चाहिँ नेपाली समाज एउटा दो बाटोमा छ।
आम मानिसले भनिरहेछन्, बुझेका मान्छेहरूले, अझ वामपन्थीहरूमा।
दो बाटो भन्नाले अब विकृत पुँजीवादतिर यो समाज उन्मुख भएर अगाडि बढ्ने र विकृत समाजवाद, विकृत पुँजीवादतिर जाने हो कि भन्ने एउटा चाहिँ दिशा, एउटा मोड, एउटा जङ्चर। अर्को होइन, यो विकृत पुँजीवाद र दलाल पुँजीवादको अगेन्स्टमा नेपाली विशेषताको समाजवाद निर्माण गर्न जानुपर्छ भन्ने यो दुईटा बाटोको दोसाँधमा नेपाली समाज अहिले उभिएको छ। त्यसो भएर
अझ वामपन्थीहरू त चरम दलाल पुँजीवादको फन्दामा फसेका छन्।
फस्न नि सक्छ, त्यो बेग्लै कुरा भयो होइन, फस्न सक्छ।
अझ वामपन्थीहरू,
त्यसो भएर अहिले व्यापक रूपमा दलाल पुँजीवादी शोषण र दलाल पुँजीवाद चरम अवस्थामा चाहिँ छ। त्यसले गर्दाखेरि त्यसको चाहिँ चङ्गुलमा, त्यसको चाहिँ सामाजिक अवस्थामा, राजनीतिक अवस्थामा, आर्थिक अवस्थामा त्यसको इम्प्याक्ट चाहिँ नि हुनसक्छ र त्यसले स्वाभाविक रूपमा मान्छेको चिन्तनमा पनि पर्न सक्छ।
अझ मान्छेहरू के भन्छन् भने बिचौलिया दलाल पुँजीवादको नेतृत्व त वामपन्थीहरूले गर्छन् भन्छन् अझै मानिसहरू त।
अनि वामपन्थीहरूले नै गर्छन् भन्ने चाहिँ होइन, वामपन्थीभित्रका केही व्यक्तिहरूले गर्ने हुन्, सिङ्गो वामपन्थी समूह वा पार्टीले गर्ने होइन। विभिन्न राजनीतिक पार्टीभित्र त्यो विचारको चाहिँ नि प्रभाव पर्न सक्छ र त्यो विचारको पक्षपोषण पनि हुन सक्छ, त्यसलाई केलाउनु पर्छ। त्यसो भएर हामीले चाहिँ हाम्रो पार्टीले अब चाहिँ दलाल पुँजीवादी शोषणबाट नेपाली समाजलाई कसरी मुक्त गर्ने, नेपाली जनतामा भइरहेको व्यापक चाहिँ जुन चाहिँ पुँजीवादी शोषण छ, दलाल पुँजीवादी शोषण छ, त्यसलाई कसरी मुक्त गरेर सिङ्गो नेपाली जनतालाई समृद्ध बनाउने, राष्ट्रिय स्वाधीन अर्थतन्त्र निर्माण गरेर कसरी चाहिँ आत्मनिर्भर आफ्नो देशलाई बनाउने र कसरी नेपाली विशेषतामा आधारित रहेको समाजवाद निर्माण गर्ने भन्ने हाम्रो मुख्य मुद्दा हो र त्यो मुख्य मुद्दामा हाम्रो सिङ्गो पार्टी एकताबद्ध भएको छ।
दशौं महाधिवेशनले विचार, सङ्गठन र सिद्धान्तमा एमालेसँगको विभाजनको औचित्य पुष्टि गर्यो।
हजुर, एकदम डेफिनेटली, किनभने होइन अब त्यो त यस्तो भयो, अब हाम्रो चाहिँ भनौँ न अब 77 जिल्ला, 7 प्रदेश 77 जिल्ला, 753वटै पालिका, एक हिसाबले सबैबाट चाहिँ प्रतिनिधि छानेर पार्टीको सदस्यको आधारमा, पार्टीले तोकेको मापदण्डको आधारमा झन्डै झन्डै 1850 प्रतिनिधिहरू जुन उपस्थित भए, त्यो शानदार उपस्थितिले नै यो पार्टीको विद्रोहको औचित्यता त साबितै गर्यो।
कसरी? अझै पनि मान्छेले पत्याएका छैन।
किनभने धेरै मान्छेले भनेका थिए, टिप्पणी गरेका थिए, यिनीहरूको महाधिवेशन राम्रो हुँदैन, सहभागिता राम्रो हुँदैन भनिरहेका थिए।
त्यही कर्मकाण्डी, त्यही दुई चारजना वामपन्थीले गर्छ नि कर्मकाण्डी, त्यसको त्योभन्दा फरक हुँदैन माधव नेपालको महाधिवेशन पनि।
तर त्यस्तो भएन। त्योभन्दा उत्कृष्ट, एकदम उत्कृष्ट ढङ्गले, शानदार ढङ्गले पुरै जनताले आफै उठेर, हाम्रो योजना थिएन अब मध्य असार भएको हुनाले, तर पनि स्वाभाविक रूपमा जनता आफैले गाजाबाजाका साथ चाहिँ नि र्याली नै प्रदर्शन गरेर हाम्रो महाधिवेशन हल, एकाडेमी हलसम्म चाहिँ गयो। त्यसले चाहिँ स्वाभाविक रूपमा जनताको व्यापक समर्थन भएको पनि देखियो र अर्को सङ्गठनको हिसाबले व्यापक
तर तपाईँहरूको महाधिवेशनमा पनि प्रचण्डको शैलीको महाधिवेशनभन्दा फरक देखिएन। उही प्रचण्डले जे भन्यो त्यस्तै खालको।
त्यस्तो चाहिँ अलि होइन। हेर्नुहोस्, एउटा कुरा म सुनिल सर
कम्तीमा तपाईँहरू चितवनको महाधिवेशन, एमालेको महाधिवेशनको तपाईँहरू कट्टर आलोचक होइन, अनि त्योभन्दा
हो, एकदम हो, डेफिनेटली फरक भयो होइन।
फरकमा पनि केही देखिएन।
फरक कसरी
त्यहाँ त कम्तीमा त केपी ओलीसँग प्रतिस्पर्धा गरेका थिए भीमरावलहरूले, घनश्यामहरूले, तर त्यो पनि देखिएन।
यसो भयो सुनिल सर, यसपटक हाम्रो सिङ्गो पार्टीको एक मात्रै चाहिँ नि मान्यता, एक मात्रै माग, सोच, विचार के थियो भने पार्टी विचारधारात्मक रूपमा एकताबद्ध हुनुपर्छ, विचारधारात्मक जगमा पार्टीलाई सङ्गठनात्मक रूपमा सुदृढ गर्नुपर्छ र व्यापक जनतामा आधारित भएको पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी बनाउनु पर्छ भन्ने यो मान्यता थियो।
अनि
त्यसो भए महाधिवेशनले दुईटा काम गर्ने भयो, एउटा विचारको हिसाबले सिद्धान्त, नीति, विचार र कार्यक्रमलाई तर्जुमा गर्ने, निर्धारण गर्ने। त्यो विषयमा पनि व्यापक कार्यकर्ताको के थियो भने हाम्रो बिचमा विभिन्न विषयमा नेपाली क्रान्तिको वर्तमान चरणको कार्यक्रम निर्धारण गर्ने सवालमा, रणनीति कार्यनीति तर्जुमा गर्ने सवालमा, आधारभूत अन्तर्विरोध, प्रधान अन्तर्विरोध छुट्याउने सवालमा ती संयुक्त मोर्चा कार्यगत एकताको धेरै बहस भयो।
एक थरी मान्छेले पार्टीकै मान्यता दिएका छैनन् नि तपाईँहरूको पार्टीलाई। एक थरी मान्छेले पार्टीकै मान्यता दिएका छैनन् नि।
अनि त्यो हुनसक्छ व्यक्तिगत कुरा भयो, समूहको कुरा भयो, त्यसो मैले भन्न खोज्दिनँ त्यहाँ चाहिँ नि। तर पार्टीभित्र बहस, छलफल, विचार निर्माणको सवालमा मत मतान्तरहरू चाहिँ जाहेर भए। सुनिल सरलाई नै थाहा छ, दर्शकवृन्दलाई थाहा छ, आम जनतालाई थाहा छ।
आम मानिसले थाहा पाए।
तर यसका बावजुद पनि विचारमा विविधताका बावजुद विचारमा एकरूपता कायम गरेर हामी आयौँ र नेपाली विशेषताको समाजवादी कार्यक्रम हामीले अगाडि सार्नुपर्छ भन्ने कुरामा सिङ्गो पार्टी एकताबद्ध भयो। त्यसबाट यो महाधिवेशनको पहिलो उपलब्धिपूर्ण कुरा के हो भने सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलनमा हाम्रो पार्टीले यो दशौं राष्ट्रिय महाधिवेशनमा पहिलो पटक समाजवादी कार्यक्रमलाई अगाडि सार्यो र त्यो चाहिँ पूर्ण रूपमा सर्वसम्मतिले पारित गर्यो। यो ऐतिहासिक महत्त्वको अत्यन्तै सफलतापूर्वक विचारको हिसाबले, कार्यक्रमको हिसाबले अब हाम्रो अगाडि त्यो नीति विचार र कार्यक्रमलाई कार्यान्वयन गर्न नेतृत्व निर्माण गर्ने पार्ट, सङ्गठन परिचालनको लागि नेतृत्व निर्माण गर्ने पार्ट दोस्रो महत्त्वपूर्ण काम महाधिवेशनले गर्ने भयो।
विचारको हिसाबले, कार्यक्रमको हिसाबले। महाधिवेशन भनेको एउटा विचार हो, एउटा नेतृत्व हो।
यसमा एउटा नेतृत्व हो र यो जसरी चाहिँ विचारमा विविधताको बावजुद एकरूपता कायम गरेर सहमतिको दस्तावेज सर्वसम्मतमा पारित भयो, त्यस्तै हिसाबले नेतृत्व निर्माणमा पनि दुई तिनवटा विचारहरू खेलेका थिए। म स्पष्ट भन्छु, एक थरी चाहिँ मान्यता के थियो भने नयाँ विचार, नयाँ पुस्ता, पुस्तान्तरण, नयाँ नेतृत्व हस्तान्तरण यो हुनु पर्यो।
लु भन्नुहोस् त। हस्तान्तरण, पुस्तान्तरण।
अब यो चाहिँ अब नयाँ यङ जेनेरेसनले नेतृत्व गर्नु पर्यो भन्ने एक खालको साइकोलोजी महाधिवेशनमा प्रतिनिधि बनेर आएका साथीहरूको पनि थियो, बाहिर जनमत पनि थियो। र अर्को थरीको चाहिँ के थियो भने होइन, जसको नेतृत्वमा यो पार्टी विद्रोह भयो त्यो विद्रोहको साबित गर्नको लागि, सत्य साबित गर्नको लागि विद्रोहको नेतृत्व गर्ने नेतालाई नै सर्वसम्मत नेतृत्व कायम गरेर जानुपर्छ भन्ने अर्को मान्यता थियो, दोस्रो मान्यता थियो, दुई थरी मान्यता थियो।
दुई थरी लडाइँ थियो।
अब व्यक्तिकै हिसाबले भन्ने हो भने पनि सार्वजनिक नै भइसकेको अनि झलनाथ खनाल तिनजनाको नामै किटेर पनि तिनैजना नेताले म अध्यक्ष हुन्छु भनेर सार्वजनिक रूपमा पनि त्यो बाहिर चाहिँ आएको थियो।
माधव नेपाल र घनश्याम भूषाल, झलनाथ खनालहरू सार्वजनिक रूपमा घोषणै गरेको हो उहाँहरूले।
तर जब उद्घाटन सत्र भयो, उद्घाटन सत्रको समापनपछि बन्द सत्र सुरु भयो, त्यसपछि प्रतिनिधिहरूको बिचमा चाहिँ गाईगुई गाईगुई छलफल प्रतिक्रियाहरू हुन थाले। हामी नेतृत्वमा रहेकाहरूले पनि सातवटै प्रदेशका र विभिन्न प्रतिनिधिहरूलाई जिल्ला जिल्लाबाट आएका पेसागतका, सम्पर्कका, प्रवासका सबै प्रतिनिधिसित हामीले पनि राय चाहिँ बुझ्ने कोसिसहरू गऱ्यौँ र त्यो चाहिँ हाउसमै प्रस्तुत भयो। हाउसिङ हाउसले जसरी चाहिँ नि विचारमा सहमतिका साथ सर्वसम्मत पास गरियो, त्यसरी नै नेतृत्व पनि सहमतिका साथ सर्वसम्मत ढङ्गले हुनु पर्यो भन्ने स्वर चाहिँ हाउसमै चल्न थाल्यो। त्यसबाट नेतृत्व छान्ने दुईटा प्रक्रिया हुन्छ र एउटा प्रक्रिया हुन्छ, एउटा हुन्छ।
एउटा चुनावी प्रक्रिया हुन्छ, एउटा सर्वसम्मत हुन्छ।
र कम्युनिस्ट पार्टीको परम्परा चाहिँ के हुन्छ भने हजुरको जुन कमिटीले नेतृत्व त्यो महाधिवेशनको आयोजना गर्न नेतृत्व गरिरहेको हुन्छ, त्यही नेतृत्वदायी कमिटीले आगामी दिनको लागि पनि त्यो आगामी चाहिँ कार्यकाल 5 वर्षको लागि पनि नेतृत्व कसलाई दिँदाखेरि उपयुक्त हुन्छ भन्ने कुरो छान पहिचान गरेर उसले चाहिँ प्रस्ताव गर्ने एउटा सिस्टम छ अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा र हाम्रो पनि एउटा चाहिँ त्यो। किनभने कम्युनिस्ट पार्टी भनेको विचारको आधारमा बन्छ, माथिबाट बन्छ र त्यो तल बिस्तारै जान्छ, बन्छ र तल चाहिँ जगमा गएर जनतामा आधारित हुन्छ।
जसको विचार उसको नेतृत्व बन्छ।
त्यसो भएर त्यो कुरा चाहिँ छलफल चाहिँ हुन थाल्यो र बिस्तारै बिस्तारै यो तिनजना होइन अब चाहिँ सहमतिमा जानु पर्यो, सहमतिमा जानु पर्यो भन्ने भयो। सहमति कता जाने त भन्दाखेरि सहमति विद्रोहमा जसले नेतृत्व गर्यो त्यही नेता माधव कुमारकै नेतृत्वमा सबैले सर्वसम्मत भएर जाने वातावरण बनाउनु पर्यो भन्ने चाहिँ अत्यधिक बहुमतको त्यो चाहिँ भावनाहरू त्यहाँ महाधिवेशनमा झल्कियो।
तर एक थरी मान्छेले के भने भन्दाखेरि अस्तिको गएको मङ्सिरको निर्वाचनमा राष्ट्रिय पार्टी बन्न नसक्ने माधव नेपाललाई नेकपा एकीकृत समाजवादीले फेरि अध्यक्ष बनाएछ, अब 84को निर्वाचनमा निमिट्यान नै हुने भयो भनेर तर्क पनि निकालेका छन् मान्छेहरूले।
यस्तो हुन्छ सुनिल सर, कुनै पनि निर्णयको चाहिँ सबैले सर्वसम्मत सबैले एउटै निष्कर्ष निकाल्छ भन्ने हुँदैन।
ठ्याक्कै केपी ओलीको पार्टीभन्दा फरक रहेन।
जे निर्णय हुन्छ त्यो निर्णयको बारेमा पनि टिप्पणी हुने, प्रति टिप्पणी हुने, समर्थन र विरोध हुने त्यो कुरो स्वाभाविक हुन्छ।
पुस्तान्तरण र हस्तान्तरणको मानसिकताबाट यो देशका पुराना दलका पुराना नेतृत्वहरू चाहिँ बाहिर आउन नसक्ने रहेछन्।
त्यो होइन, त्यस्तो होइन। म तपाईँलाई बताऊँ, जस्तै म सुनिल सरलाई बताउन चाहन्छु, मदन भण्डारीकै कुरा गरौँ, उहाँ पनि तन्देरी हुनुहुन्थ्यो। उहाँले चाहेर म नेता हुन्छु भन्नुभएको होइन। कसैले मदन भण्डारी कोही नेता बनाउनु पर्यो भन्ने कुनै होइन, तर परिस्थितिवश फोर्थ कङ्ग्रेसभन्दा अगाडि नै त्यसको हिस्ट्रीको लामो कुरा छ, म धेरै चर्चा गर्दिनँ। तर फोर्थ कङ्ग्रेसभन्दा पहिले भूमिगत कालमै मदन भण्डारीलाई चाहिँ अब नेतृत्व तपाईँले लिनु पर्यो भन्ने चाहिँ भयो। त्यति बेला त जम्मा 3 जनाको पोलिट ब्युरो थियो। तिनै पोलिट ब्युरोकै साथी कमरेडहरूले प्रस्ताव गर्दाखेरि मदनले भन्नुभयो बेला भएको छैन। त्यसबाट अहिले हामी जसलाई नेता मानेर आयौँ झलनाथ कमरेड, उहाँकै नेतृत्वमा चौथो महाधिवेशन गरौँ र चौथो महाधिवेशनबाट नै नेतृत्व नयाँ निर्माण गरौँला भनेर उहाँले स्वीकार गर्नु भएन।
र चौथो महाधिवेशनले चाहिँ नि मदन भण्डारीलाई महासचिव बनायो, निर्वाचित गर्यो। त्यसो भएर कुनै पनि त्यो नेतृत्व निर्माणको एउटा कोर्स हुन्छ, त्यो कोर्समा चाहिँ भाग लिइसकेपछि एउटा परिस्थितिले परिपक्व बनाइसकेपछि त्यो चाहिँ परिवर्तन हुने कुरा हो। त्यस भएर नेतृत्व चाहिँ अब एउटा चाहिँ भनौँ यो इतिहास बोकेको छ, एउटा धेरै चाहिँ अनुभव बोकेको छ, एक ढङ्गले नेतृत्व गर्दै आएको छ, त्यो सबै कार्यकर्तालाई त्यो मान्य छ भने त्यो कन्टिन्यू हुनसक्छ, 20औं 30औं 50औं वर्ष पनि कन्टिन्यू हुनसक्छ।
जबसम्म मानसिकता बदलिँदैन तबसम्म नेतृत्व पनि बदलिँदैन।
होइन, त्यो परिस्थितिले परिस्थिति जन्य हो। जस्तै मैले होइन, मैले त्यही कुरा मैले होइन सुनिल सर, होइन त्यही कुरा मैले कन्टिन्यू गर्न खोजेको।
परिस्थिति भनेकै मानसिकता बदलिनु पर्यो। पुस्तान्तर हस्तान्तरण भन्ने बित्तिकै घनश्यामतिर पुग्नु पर्ने हो।
जस्तै फिफ्थ कङ्ग्रेसमा पनि पाँचौँ महाधिवेशन भयो, पाँचौँ महाधिवेशनमा हामी 35 जना निर्वाचित भएका हौँ नि, वान अफ the member म पनि हो त्यो फिफ्थ कङ्ग्रेसमा निर्वाचित केन्द्रीय कमिटी सदस्य।
पाँचौँ महाधिवेशनमा
र त्यो 35 जनाको केन्द्रीय कमिटीले महासचिव मदन भण्डारीलाई निर्वाचित गरेको हो नि, सर्वसम्मतै हो। अब महाधिवेशन भएको 100 दिन नबित्दै मदन कमरेडको चाहिँ हत्या भयो, षड्यन्त्रमूलक। अब क्राइसिस भयो कि भएन? अब कसलाई बनाउने त, कसलाई बनाउने?
नेतृत्व क्राइसिस।
माधव कमरेडले म हुन्छु भने हो र होइन नि। त्यति बेला हामी 5 जना माधव कमरेडकोमा गयौँ, केपी ओली, वामदेव गौतम, प्रदीप नेपाल, ईश्वर पोखरेल, म, हामी 5 जना गएकै हो। र उहाँलाई भन्यौँ हामी 5 जना एक ढिक्का भएर समर्थन गरिसकेपछि, सहयोग गरिसकेपछि मदन कमरेडको अभाव खड्किन नदिने गरेर हामी जानुपर्छ, तपाईँले नेतृत्व सम्हाल्नु पर्यो भनेर आग्रह गरेपछि अनि बल्ल आनाकानी आनाकानी गर्दै उहाँ सहमत भएको हो। त्यसो भएर नेतृत्व यस्तो हुन्छ कि कसले चाहँदैमा भइहाल्ने हुँदैन, परिस्थितिले परिस्थितिजन्य हुन्छ र परिस्थितिले होइन त्यही त।
निर्वाचन गरिदिएको भए हुन्थ्यो नि, खुला प्रतिस्पर्धा गरिदिएको भए व्यवस्था अवस्था बदलिएको छ।
अब होइन, हामी नि यता सुन्नु सुनिल सर, होइन हाम्रो पार्टी जनताको बहुदलीय जनवादलाई अनुसरण गर्ने, मदन भण्डारीको विचारलाई अनुसरण गर्ने, हामी लोकतान्त्रिकरणको सबभन्दा उत्कृष्ट नमुना हाम्रो पार्टी हो। होइन, हामीले पार्टीभित्र होइन हाम्रो पार्टीभित्र लोकतान्त्रिकरण गर्ने, कम्युनिस्ट आन्दोलनमा लोकतान्त्रिक गर्ने, शासन प्रणालीलाई लोकतान्त्रिकरण गर्ने, आर्थिक प्रणालीलाई लोकतान्त्रिकरण गर्नुपर्छ भन्ने मान्यतामा बोकेको हो हामी।
एकीकृत समाजवादी
त्यसबाट यसपटक हामीले त पुरै लोकतान्त्रिक ढङ्गले छान्ने भनेरै यतिसम्म कि महाधिवेशनभन्दा पहिले नै हाम्रो सचिवालयले अब भोटिङ, म्यानुअली भोटिङ गर्दाखेरि त धेरै टाइम लाग्छ, किन हामीले चाहिँ नेपालको महाधिवेशन पनि हेऱ्यौँ, यहाँको महाधिवेशन पनि हेऱ्यौँ, त्यसबाट डिजिटल प्रविधिमा जाने भनेर त्यो डिजिटल प्रविधिमा भोटिङ गर्ने टिमलाई समेत सचिवालयमा बोलाएर अनि त्यसको सबै तयारी गर्न लगाएर हामी गरेका थियौँ।
डिजिटल प्रविधिमा जाने भन्ने तयारीमा तपाईँहरू हुनुहुन्थ्यो। भनेपछि घनश्याम भुसाल र झलनाथ खनालले बार्गेनिङ गरेछन्।
एकदम होइन, त्यस्तो होइन। त्यसो भएर लोकतान्त्रिक ढङ्गले प्रतिनिधि
अब घनश्याम भुसालले भावी अध्यक्षको सङ्केत गरेर अहिले पछाडि सरे।
त्यो उहाँको कुरा उहाँलाई भनौँ होइन, तर चाहिँ तर
अब झलनाथ खनालले एकचोटि अवसर पाइयो भने मौका किन छोड्ने भनेर एकचोटि प्रयास मात्र गरे, यसरी बुझ्नु पर्यो।
अब त्यो पनि उहाँको कुरा मैले व्यक्तिगत रूपमा उहाँहरूको विचारलाई मैले टिप्पणी गर्न चाहन्न, यहाँ हाम्रै पार्टीका नेताहरू हुनुहुन्छ। तर हामी मूलभूत रूपमा हाम्रो पार्टीको नेतृत्व चाहिने नेतृत्व निर्माण गर्ने दुईटा विधि हुन्छ। एउटा छलफलको प्रक्रियाद्वारा सर्वसहमतिले लाने, अर्को लोकतान्त्रिक प्रक्रियाद्वारा निर्वाचनबाट गर्ने।
एउटा सर्वसहमतिबाट हुन्छ, एउटा निर्वाचन प्रणालीबाट हुन्छ।
त्यसो भएर हामी लोकतान्त्रिक ढङ्गले निर्वाचनबाट गर्ने नै मानसिकतामा पूर्व तयारी नै गरेका थियौँ र महाधिवेशनको हल उद्घाटन सत्र तयारी थियो र बाहिर डिस्प्ले मिटरहरू राखेर प्रतिनिधिहरूलाई भोटिङ, इलेक्ट्रिक भोटिङ यसरी हुन्छ भनेर त्यहाँ चाहिँ भनौँ न प्रशिक्षण गर्ने समय पनि सबै भइसकेको थियो।
तयारी थियो भनेपछि यसरी बुझ्नु पर्यो। माधव नेपालसँग अध्यक्षका प्रतिस्पर्धी हुँ भन्नेहरूले चाहिँ अलिकति भावी अध्यक्ष हुँ, अहिले चाहिँ मैले सङ्केत मात्रै गरे हुँ भनेर त्यसरी निष्कर्ष निकालेर माधव नेपालसँग फेरि सर्वसम्मत भएछन्। अब केन्द्रीय समितिले
त्यसलाई यसरी बुझ्नुपर्छ सुनिल सर। त्यसमा के भने त्यहाँ प्रतिनिधिहरू जसरी आए नि, त्यो प्रतिनिधिहरू आउने क्रममा विचार विमर्श छलफल राय प्रतिक्रिया बुझ्ने क्रममा त के भयो भने माहौल अत्यधिक ठुलो माहौल चाहिँ माधवलाई नै नेतृत्व दिनुपर्छ र यसैमा सर्वसम्मत गर्नुपर्छ भन्नेतिर चाहिँ डाइभर्ट हुँदै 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 जाँदाखेरि सिङ्गो हलले नै सिङ्गै हल नै अनि सहमतिका साथ नेतृत्व निर्माण गर्नु पर्यो, विवाद गर्नु हुँदैन, किन विवाद गरेपछि पार्टी चाहिँ खत्तम हुन्छ।
माधव नेपालमा थियो, प्रतिस्पर्धीहरू चाहिँ झस्किए।
त्यसो भएर त्यही त 3 वर्ष भएको छैन।
अस्ति विद्रोहबाट गएर फर्केर आएका घनश्यामलाई अनि अस्ति एमाले फुट्दाखेरि विद्रोह गरेर केपी ओलीतिर लागेर 10 भाइ मध्येका चर्चित पात्र फेरि आएर अध्यक्षको दाबी गर्ने भनेपछि कहाँ छोड्छन् र माधव नेपालका कार्यकर्ताले?
त्यो पनि एउटा आफ्नो प्रक्रिया छ, म त्यसमा नि धेरै टिप्पणी म गर्न चाहन्न, खैर जे होस्।
होइन होइन, यथार्थ त यही नै हो होइन, व्यवहारिक पक्ष त यही नै हो।
तर यति कुरा गरौँ कि कमरेड के अरे सुनिल सर र सबै श्रोतालाई कि हाम्रो पार्टी नेतृत्व निर्माणमा खुल्ला ढङ्गले लोकतान्त्रिक विधिबाटै जान चाहन्थ्यो, तर चाहिँ नि प्रतिनिधिहरूको जुन चाहिँ अत्यधिक सिङ्गो हाउसको चाहिँ भावनालाई ध्यानमा राखेर हामीले सहमतिमा जाने कोसिस गऱ्यौँ।
अब पदाधिकारी कसरी चुन्छ? अब पदाधिकारी कसरी चुन्छ?
अब कसरी चुन्छ भने हिजो मात्रै हाम्रो चाहिँ महाधिवेशनको हलले चाहिँ नि अस्ति हामीलाई के म्यान्डेट दियो भने अस्तिको दिनमा हामीले अध्यक्ष, महासचिव र सम्मानित नेपामा सर्वसम्मत ढङ्गले प्रस्ताव गऱ्यौँ, चयन गर्यो, हाउसले अनुमोदन गर्यो।
सम्मानित नेता चयन गरिसकेको छ समाजवादीले।
त्यसपछि बाँकीलाई के गर्ने त भन्दाखेरि हाम्रो सचिवालय चाहिँ कायमै थियो, त्यस भएर सचिवालयलाई त्यो म्यान्डेट दिनुहोस् भनेपछि करिब करिब 3-4 मिनट कन्टिन्यू ताली बज्यो होला त्यो सहमतिमा नेतृत्वले चाहिँ प्रस्ताव गरोस् भनेर। त्यसरी सर्वसम्मत ढङ्गले सचिवालयलाई त्यो अख्तियार प्रदान गर्यो हाउसले, महाधिवेशनले।
भनेपछि अब पदाधिकारीमा लगभग उनै पात्रहरू दोहोरिने सम्भावना रहेछ।
होइन, त्यसमा पनि अब सचिवालय त गम्भीर हुनु पर्यो। अब सचिवालयलाई सबै सिङ्गो महाधिवेशनले त्यो अथोरिटी त सचिवालयलाई दियो नि, त्यसो भएर हामी सचिवालयका सदस्यहरू सबै नेताहरू बसेर गम्भीर भएर हामीले त्यहाँ चिन्तन मनन गऱ्यौँ र के के निष्कर्ष निकाल्यौँ भने अहिले चाहिँ यो यसरी सबै सहमतिमा जाने भनिसकेको थियो, निर्वाचन प्रक्रिया त नजानुहोस् भन्ने नै महाधिवेशनको प्रतिनिधिहरूको सिङ्गो मान्यता रह्यो। त्यस भएर अब हामीले कामको आधारमा यो 3 वर्ष हुन लागिरहेको यो विद्रोहदेखि अहिलेसम्म नेतृत्व गरेर आउनुभएका एउटा मापदण्ड हामीले बनायौँ पोलिट ब्युरो।
पार्टी विद्रोहको 3 वर्षको
पोलिट ब्युरोको सदस्य भएर काम गरेकाहरू मध्येमा जो बिरामी भएर काममा लाग्न सक्नु भएन, जो अशक्त भएर काममा लाग्न सक्नु भएन, जो क्रियाशील हुन सक्नु भएन, त्यस्तालाई छुट्याएर बाँकी चाहिँ हाम्रो 102 जना जतिको पोलिट ब्युरो हो, त्यसमध्ये करिब करिब त्यस्ता सङ्ख्या 10 जना देखा परे जो बिरामी हुनुहुन्छ, अशक्त हुनुहुन्छ,
कसैले असन्तुष्टि पोखे
होइन त्यो असन्तुष्टि भएर होइन, त्यो त अलग कुरा हो।
प्रेम आलेहरूसँग
यसरी हामी 10 जनालाई छुट्यायौँ र केही प्रदेशमा प्रदेशको अध्यक्ष हुनुहुन्छ तर पोलिट ब्युरो हुनुहुन्थेन, पोलिट ब्युरो सदस्य हुनुहुन्थेन, त्यस्ता 3-4 जना समेत सामेल गरेर 93 जनाको हामीले प्रस्ताव गऱ्यौँ। हाउसले पुरै उत्साहका साथ ताली बजाएर समर्थन गर्यो 93 जना।
पहिलो चरणको केन्द्रीय सदस्य चाहिँ 93 जना। अब तपाईँको अझै बाँकी छ, झन्डै अझै 200 जना कति बाँकी छ?
र त्यो 93 अब हामीले के भन्यौँ भने र अब 100 206। अब हामीले के भन्यौँ भने सुनिल सर, अब यो 93 जनाको केन्द्रीय कमिटी त भयो, अब यो केन्द्रीय कमिटीलाई बाँकी पदाधिकारी चुन्ने र केन्द्रीय कमिटीलाई पूर्णता दिने यो अख्तियारी पनि यही केन्द्रीय कमिटीलाई दिउँ भनेर महाधिवेशनमा प्रस्ताव गर्दाखेरि त्यो पनि सर्वसम्मत ढङ्गले ताली लगाए।
206 जना।
केही केही 2-4 जना साथीहरूले त्यहीँ पनि विरोध गर्नुभयो, हामीले सुन्यौँ, त्यो बाहिर पनि आयो, त्यो बाहिर पनि आयो, पत्रिकामा नि आयो, हामीले सुनेका छौँ।
त्यहाँनिर असन्तुष्टि आछन्।
तर अत्यधिक ठुलो सङ्ख्या चाहिँ त्यसमा सहमत भयो। अब हामी के गर्छौँ भन्दाखेरि हाम्रो प्रत्येक प्रदेशमा पार्टीको सदस्यको आधारमा कति आउने अनि विभिन्न क्लस्टरहरूको आधारमा महिलाको प्रतिनिधि, युवाको प्रतिनिधि, आदिवासी, दलित, जनजाति, मधेसी, मुस्लिमको प्रतिनिधि जो हामीले छुट्याएका छौँ त्यसको आधारमा सिट सङ्ख्या दिएका छौँ। त्यसो भएर प्रदेश प्रदेशका इन्चार्ज, अध्यक्ष र त्यहाँको नेतृत्वदायी टिम मिलेर सकेसम्म त्यो प्रदेशबाट केन्द्रीय कमिटीमा आउने सदस्यको नामावली पनि त्यो प्रदेशबाट सर्वसम्मति ल्याओस् भन्ने हाम्रो अनुरोध छ, हाम्रो मान्यता छ, हामीले त्यो भनेका छौँ। यसरी आइसकेमा विवाद रहेको कुरालाई त्यो 93 जनाको केन्द्रीय कमिटीले छुट्याएर सदस्य पूर्णता दिन्छ र त्यहीबाट चाहिँ बाँकी रहेको पदाधिकारी पनि त्यही केन्द्रीय कमिटीले छान्छ। त्यसो भन्दाखेरि महाधिवेशनले अब हेरौँ, म उपाध्यक्ष हो, अहिले पनि
तपाईँ पनि भावी उपाध्यक्ष, यसअघिको पनि उपाध्यक्ष, अब पनि उपाध्यक्ष, सम्भावना छ।
सम्भावना छ,
भनेपछि उही सोलो डोलो उस्तै खालको नेतृत्व आउने भयो।
सम्भावना छ। होइन, अब त्यो सुनिल सर अलि फरक हुनसक्छ। हामी किन यस्तो गऱ्यौँ भन्दाखेरि जस्तै 3जनाको जस्तै पदाधिकारीलाई सहमत गरेर जाउँ भन्न नि सक्थ्यौँ होला नि त, तर हामी त्यस्तो गरेनौँ। किनभने प्रतिनिधिहरूको चाहना के छ त? प्रतिनिधि बन्न प्रतिनिधिको केही चाहना पदाधिकारी बन्ने छ भने उनीहरूको भावना पनि प्रतिबिम्बित हुनु पर्यो, उनीहरू खुलिएर मनले आफ्नो भन्न सक्नु पर्यो।
भन्ने कुरा पनि हाम्रो रह्यो। त्यसो भएर
प्रेम आलेलाई चाहिँ किन असन्तुष्टि भएछ?
होइन, त्यो थाहा छैन, उहाँ आउनु भएन, तर मैले सुनेअनुसार उहाँ चाहिँ सांसद पनि पोलिट ब्युरो सदस्य हो नि, होइन त्यस्तो पोलिट ब्युरो सदस्य प्रेमनारायण पनि हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ।
सांसद हो, एकीकृत समाजवादीको पोलिट ब्युरो सदस्य हो।
मैले हिजो पनि कुरा गरेँ, तपाईँको नाम प्रस्ताव
प्रेम आलेको चाहिँ असन्तुष्टि नै रह्यो भन्ने सुनेको छु मैले।
मैले चाहिँ उहाँसित कुरा गर्न सकिनँ,
पत्र पत्रिका त्यही आएछन्
त्यो उहाँसित मेरो डाइरेक्ट कुरा भएन। प्रेमनारायण पौडेलसित चाहिँ कुराकानी भयो।
कि अस्तिको प्रचण्डको नेतृत्वको सरकारमा मन्त्री नबनाएर हो कि?
होइन, त्यो भन्न सकिएन, किन कुरै नभएपछि त उहाँको कुरा बुझेकै छैन।
चर्चा उहाँको थियो, उहाँ पनि आकाङ्क्षी हुनुहुन्थ्यो मन्त्रीको।
मैले त्यत्तिकै टिप्पणी गर्न सक्दिनँ। होइन, स्वाभाविक रूपमा उहाँ चाहिँ भनौँ ए हो
माधव नेपालले मन्त्री नबनाएपछि पार्टी बनाउँदाखेरिको सबै हिसाब किताब मैले गर्ने अनि मलाई चाहिँ मन्त्री नबनाउने भन्ने खालका कुरा पनि सुनियो।
होइन, प्रेम आले अब हाम्रो सांसदहरूमध्ये, अब पार्टीको चाहिँ नेताहरूमध्ये, पोलिट ब्युरोमध्ये अब अगुवा साथी नै हो, अगुवा कमरेड नै हो। त्यसो भएर उहाँ किन आउनु भएन? मान्छेको विभिन्न कारणले आउन नसक्ने हुन्छ कि। कोही कोही चाहिँ क्यानाडा गएको पनि थाहा पायौँ, कोही चाहिँ अस्ट्रेलिया गएको थाहा पायौँ, कोही इन्डिया गएको थाहा पायौँ।
कोही परिस्थितिले नआउने हुन्छ, कोही बाध्यता नआउने हुन्छन्, कोही असन्तुष्टिले नआउने हुन्छ, कोही इच्छा नै नछोडे पनि हुनसक्छ।
होइन, कोही चाहिँ इच्छा असन्तोष इच्छा नै नभएर, जस्तै म तपाईँलाई बताऊँ, एकजना मेरो चाहिँ कमरेड हुनुहुन्छ, उहाँ स्थायी कमिटीकै सदस्य हो। मैले उहाँलाई बोलाएँ पनि, म अब राजनीतिमा लाग्दिनँ भनेर पनि भन्नुभयो शारदा सुवेदी कमरेड।
को उहाँ चाहिँ? उहाँ चाहिँ को? शारदा सुवेदी।
होइन, मैले आग्रह गरेँ आउनुहोस्, अब नेतृत्व निर्माणमा पोलिट ब्युरो सदस्य भएकाहरूको टिम हामी प्रस्ताव गर्दैछौँ।
कसै कसैलाई अब राजनीतिमा इच्छा नै नहुनसक्छ।
अब कोही कोही इच्छा हुन्छ नि त, मान्छेको इच्छा हुन्छ नि त।
अब अर्को विषय, अब ताजा विषय अर्को भन्दाखेरि केपी ओली र शेरबहादुर देउवाले गठबन्धन गरे।
हजुर।
अब 28 गते पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिन्छु भनेका छन्। अब तपाईँहरू फेरि केपी ओलीको नेतृत्वको सरकारमा जाने?
त्यो हाम्रो अहिले कुनै निर्णय भइसकेका छैन। हामीले यो घटनालाई बडो गम्भीरतापूर्वक लिएका छौँ, किन एउटा स्वाभाविक प्रक्रियाद्वारा जसरी चाहिँ नि यो गठबन्धनको सरकार थियो, हठात र अप्रत्याशित ढङ्गले फेरि
परिस्थिति बदलिएको छ।
एमाले र काङ्ग्रेसको चाहिँ बिचमा सहमति भएर नयाँ नयाँ दुई दलीय गठबन्धन गएर जाने र त्यहाँ ठुला दुई दल मिलेर जाने र त्यसमा पनि राष्ट्रिय सहमति सरकार बनाउने भन्ने जुन कुरा आयो, संविधान फेर्ने, के के फेर्ने कुराहरूमा संशोधन गर्ने, संविधान संशोधन, निर्वाचन प्रणाली संशोधन आदि इत्यादि जे जे कुरा आए ती मुद्दाहरू, यी जम्मै घटनाक्रमलाई हामीले चाहिँ बडो गम्भीरतापूर्वक लिएका छौँ।
ठुला दुई दल संसदका संविधान संशोधन गर्ने सिधै धेरै मुद्दाहरू छन्।
किन कि अप्रत्याशित रूपमा आयो नि त।
माधव नेपालको लाइन चाहिँ ओली लाइनमा हुन्छ कि प्रचण्ड लाइनमा हुन्छ?
त्यो पार्टीले छलफल गरेपछि नै निर्णय गर्छौँ हामी, किनभने त्यो व्यक्तिगत रूपमा व्यक्त गरिएका विचारहरू व्यक्तिगत हुन सक्छन्, पार्टीको होइन। त्यसो भएर त्यो मुद्दा, त्यो यो इस्युको विषयमा हामीले हाम्रो पार्टीमा छलफल गरेर निष्कर्ष निकालिसकेको अवस्था छैन।
फेरि तपाईँले पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत माग्नु भएको छ, तपाईँहरू प्रचण्डलाई विश्वासको मत दिने तयारीमा हुनुहुन्छ।
त्यो पनि हामीले निर्णय गरेर विश्वासमा दिने भनेर होइन, कमिटीगत हिसाबमा त्यो छलफल भएर निष्कर्ष निकालिएको छैन।
माधव नेपालले बोलिसक्नु भएको छ नि,
त्यस्तो स्थितिमा पार्टीको अध्यक्षले
होइन? समाजवादीमा माधव नेपालले बोलेपछि सकियो,
होइन ठिक छ, माधव नेपाल पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँले बोल्नु होला,
नभए निर्वाचित अध्यक्षले बोलेपछि सकिएन।
होइन कमिटीमा आउँछ त्यो, छ किन भन्दा फेरि कमिटीमा छलफल हुन्छ उहाँले।
वामपन्थी एकताको लागि समेत अब प्रचण्डसँग नमिले सुख छैन भने निष्कर्षमा माधव नेपाल पुगेको भन्ने पनि आइरहेछ।
होइन, यो हो यसो हो सुनिल सर, हाम्रो पार्टी विद्रोह गरेर नयाँ पार्टी बनाएको दिनदेखि नै हामीले ओभरअल रूपमा दुईवटा कुरा अगाडि सार्यौँ।
कहिले चाहिँ अब माओवादीसँग एकता गर्ने?
एउटा पार्टीको एकीकरण हुनुपर्छ, कम्युनिस्ट पार्टी विभाजित हुनु हुँदैन भन्ने मुद्दालाई from the very beginning party विद्रोहबाट स्थापना भएको दिनदेखि नै, विद्रोहको घोषणादेखि नै त्यो कुरालाई हामीले उठाउँदै आयौँ। दोस्रो चाहिँ नेपालको वामपन्थी आन्दोलन विभाजित अवस्थामा छ, यो वामपन्थी शक्ति एकताबद्ध हुने हो भने नेपालको राजनीतिले एउटा नयाँ कोर्समा नयाँ ढङ्गले अगाडि बढ्न सक्छ, किनभने व्यापक जनमत चाहिँ नि वामपन्थी पक्षमा, कम्युनिस्ट पार्टीको पक्षमा भएको कुरा पटक पटकको निर्वाचनको परिणामले जाहेर गरिरहेछ। तर दुःखको कुरा पार्टी कम्युनिस्ट पार्टी पनि एकीकृत छैन, वामपन्थी आन्दोलन पनि एकताबद्ध छैन, त्यो विभाजित छ। त्यसो भएर यो दुइटैलाई, पार्टीलाई एकीकृत गर्ने र वामपन्थी आन्दोलन एकताबद्ध गर्ने मुद्दा हामीले उठाउँदै आयौँ र यसपटक पनि हाम्रो महाधिवेशनले पनि त्यो कुरालाई अगाडि आयो।
अब वामपन्थी एकता चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि केपी ओली र केपी ओलीका मान्छेले भनेको अब टु पार्टी सिस्टममा जानुपर्छ मुलुक, एउटा कङ्ग्रेसले नेतृत्व गर्छ, एउटा कम्युनिस्टको नाममा एमाले नेतृत्व गर्छ, त्यसमा चाहिँ कम्युनिस्ट भन्नेहरू ओलीको नेतृत्वमा आउने, अब लोकतन्त्र अथवा प्रजातन्त्र मान्नेहरू चाहिँ देउवाको नेतृत्वमा जाने अथवा काङ्ग्रेसमा जाने, त्यसको विकल्प छैन भनेर केपी ओलीले त्यो निष्कर्ष निकालिसक्नु भएको छ। अब माधव नेपालको गुन्जाइस छैन, अब यो प्रचण्डहरूको गुन्जाइस छैन, अब दोबाटोमा कचौरा बोकेर कम्युनिस्ट हुँ भन्नेहरूको अब काम छैन भनेर निष्कर्ष आइसक्यो।
अब त्यो होइन, अब यो निर्वाचन प्रणालीको बारेमा, शासन प्रणालीको बारेमा, सङ्घीयताको बारेमा यो सबै कुराहरू अहिले छलफलमा छ राष्ट्रिय राजनीतिमा, हरेक पार्टीभित्र पनि छ, सिङ्गो राष्ट्रिय राजनीतिमा बहसको मुद्दा बनिरहेको छ।
त्यसभन्दा अगाडि एउटा प्रश्न गर्छु।
किनभने
यो सबैले जसले विश्वासको मत दिएका थिए तिनीहरूले फिर्ता गरिसके, अब प्रचण्डले किन विश्वासको मत लिइरहनु पर्यो? राजीनामा दिएर बाहिर भइहाल्यो नि। आधिकारिक रूपमा सबैले पत्र बुझाइसकेका छन्।
होइन, त्यो चाहिँ यस्तो हो, त्यो व्यक्तिगत रूपमा होइन, त्यो व्यक्तिगत रूपमा कमरेड प्रचण्डको निर्णयको कुरा भयो होइन।
कुनै अरू केही दाउपेच छ? तपाईँ के भन्नुहुन्छ?
उहाँले चाहिँ नि अब काङ्ग्रेस र एमाले दुईटा ठुलो दलले सहमति गरिसकेपछि अल्पमतमा परिन्छ र त्यो दुईटा दल मिलिसकेपछि अरू सबै मिलेर पनि फेरि बहुमत हुने स्थिति त हुँदैन, सम्भवै छैन।
सम्भवै छैन, अर्थै छैन। 65मा पुग्नु भएको छ उहाँ।
त्यस्तो स्थितिमा उहाँले चाहिँ केपी ओली कमरेडले माग गरे अनुसार खुरुको राजीनामा दिएर पन्सिने कि संसद फेस गरेर संसदीय मूल्य मान्यता अनुसार जाने भन्ने एउटा विषय उहाँको अगाडि आएको हुनसक्छ र उहाँले चाहिँ नि म संसद फेस गर्छु, बहुमत भएन अल्पमतै भए पनि संसदीय प्रोसेसमा जान्छु भन्न सक्नुहुन्छ र त्यो अनुसार उहाँ 28 गते विश्वासको मत लिने कुरा।
अब मान्छेले किन 28 गते अस्ति त्यत्रो मार्शल लगाएर विश्वासको मत लिएको ठेलमठेल गरेर अब किन 28 गते पुग्नु पर्यो?
होइन, अब त्यो त यो अवधिमा त 5 पटक विश्वासको मत लिने भइसक्यो नि त, त्यस भएर यो बेग्लै विषय भयो।
अब सम्भवै छैन प्रधानमन्त्री बनिरहने। अनि
त्यस कारणले अब हामीले के भन्छौँ, मैले चाहिँ के भन्छु भने यो 46 पछाडि, 46को जनआन्दोलन पछाडि हामीले चाहिँ आयात गरिएको संसदीय चाहिँ शासन प्रणाली, संसदीय सिस्टम जुन हामीले अवलम्बन गऱ्यौँ नि, यो शासन प्रणालीबाट के समाजवाद आउन सक्छ त?
यो मान्छेले यसरी बुझ्छन्, यो शासन प्रणालीबाट समाजवाद चाहिँ बुझ्दैनन्, यो शासन प्रणालीबाट मुलुक बन्दैन भन्ने चाहिँ मान्छेले बुझ्छन्।
यो शासन आउन सक्दैन। त्यही त मैले दुईवटा कुरा, यो के यो शासन प्रणालीबाट हामीले भनेको नेपाली विशेषता समाजवाद आउँछ?
बन्दैन, आउँदैन,
के यो 35-36 वर्षको अभ्यास जुन हामीले गऱ्यौँ, के यो देशको विकास भयो, जनताको समृद्धि भयो, देश आत्मनिर्भर बन्यो भन्दा छैन।
यो मुलुक समृद्ध हुन्छ हुँदैन, सम्भव छैन,
त्यस भएर अहिलेको यो शासन प्रणालीले देशको विकास हुन सक्दैन, देश समृद्ध हुन सक्दैन, जनताका दैनन्दिनका समस्याहरू समाधान हुन सक्दैन, जनता समृद्धिको दिशामा जान सक्दैन भन्ने त लगभग निष्कर्षमै पुगिएको छ।
छैन।
त्यसपछि यो निष्कर्षमा विकल्प के लिने भन्दाखेरि अब कमरेड केपी ओलीको तपाईँले नै भनेअनुसार टु पार्टी सिस्टममा जाऊँ भन्ने हुनसक्छ कसैको दिमागमा, कसैको
होइन, उहाँ त ओपनली बहसमा ल्याइसक्नु भएको छ।
प्रस्तावमा त्यसको त्यो एउटा विकल्प हुनसक्छ। तर जे हो शासन प्रणालीमा परिवर्तन हुनुपर्छ। त्यो शासन प्रणाली चाहिँ नि यो निर्वाचन मण्डलबाट चाहिँ राष्ट्रपति चुन्ने र प्रधानमन्त्री चाहिँ आम निर्वाचनबाट चुन्ने र त्यसमा पनि 51% भोट ल्याउने, बरु दुई चरणमा चुनाव गर्नु पर्यो भने गर्ने, त्यसरी चाहिँ स्टेबल
यसरी बुझौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री या राष्ट्रपतिमा जानु पर्यो।
प्रत्यक्ष त्यो चाहिँ अलि स्टेबल हुन्थ्यो त्यो 5 वर्षसम्म भन्ने पनि छ। र त्यसको सँगसँगै होइन यो देशमा त बाह्य शक्तिको खेल हुँदो रहेछ, त्यसो गर्दाखेरि बाह्य शक्तिबाट चल्ने नै भएर झन् बिग्रिने हो कि भन्ने आशंका, अर्को आशंका पनि छ, होइन, अर्को आशंका पनि छ।
अर्को तानाशाह पनि जन्मिन सक्छ भन्ने आशंका पनि छ।
त्यस भएर मूलभूत रूपमा यो शासन प्रणाली जो हामी अवलम्बन गर्दै आयौँ नि, यो 35-36 वर्षको जुन अभ्यास भयो नि, यो शासन प्रणालीबाट जनताको समृद्धि, देशको विकास र समाजवाद सम्भव छैन भन्ने कुरा चाहिँ लगभग निष्कर्षकै कुरा हो, ठोकुवा र निष्कर्षकै कुरा हो,
यो त ठोकुवाका साथ भन्दा नै फरक पर्दैन। यो शासन प्रणालीबाट यो मुलुक बन्नेवाला छैन।
भन्नेवाला छैन। र यो अहिले अवलम्बन गरेको सक्छन्
जसले जे भनोस्, केही दुई चारजना मान्छे बन्न सक्छन्, व्यक्तिगत रूपमा उनीहरूको कायापलट हुन सक्छ, भइ पनि रहेछ, तर आम 3 करोड नेपाली जनताको चाहिँ कायापलट हुनेवाला छैन।
छैन। त त्यसो भएर सुनिल सर, मैले त तिनवटा कुरा मुद्दा उठाएको छु आमूल परिवर्तनको।
ल भन्नुहोस् त, ल भन्नुहोस् त।
एउटा वर्तमान उत्पादन प्रणालीमा
तपाईँले पुस्तकै नेपाली विशेषताको समाजवाद भन्ने पुस्तकै ल्याउनु भएको छ तपाईँले।
विशेषताको समाजवाद पुस्तकै छ, त्यसमा बृहत्तर रूपमा राखेको छु। त्यो सूत्रबद्ध गर्ने भने अहिलेको उत्पादन प्रणालीमा आमूल परिवर्तन गरेर श्रमजीवी जनताको, आम जनताको समृद्धि र राष्ट्रलाई आत्मनिर्भर गर्ने समाजवादमुखी चाहिँ उत्पादन प्रणाली अवलम्बन गर्नुपर्छ, नम्बर 1। नम्बर 2, अहिलेको निर्वाचन प्रणालीलाई आमूल परिवर्तन गरेर श्रम सर्वहारा, श्रमजीवी, मजदुर किसानहरू, आदिवासी, दलित, जनजाति, महिला, मधेसी, मुस्लिमहरूको निश्चित रेसियोमा प्रतिनिधित्व गर्ने कुरालाई सुनिश्चित गरेर 100% समानुपातिक चाहिँ निर्वाचनको प्रणाली अवलम्बन गर्नुपर्छ भन्ने दोस्रो कुरा, निर्वाचन प्रणालीलाई आमूल परिवर्तन गर्ने कुरा।
तेस्रो,
तेस्रो चाहिँ अहिलेको शासन प्रणालीलाई आमूल परिवर्तन गरेर प्रत्यक्ष निर्वाचन प्रणालीमा जानुपर्छ। समाजवाद शक्तिहरू, समाजवाद पक्षधर शक्तिहरू एकताबद्ध भएर जानुपर्छ र चाहिँ शासन प्रणाली भनेको त्यसको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबै समाजवाद उन्मुख हुनुपर्छ र त्यसले जनताको समृद्धि र राष्ट्रको चाहिँ नि समृद्धिको दृढता जाहेर गर्नुपर्छ, पक्ष पोषण गर्नुपर्छ।
केपी ओली र शेरबहादुर देउवाले गरेको सहमतिमा संविधान संशोधन मुख्य पाटो राखिएका छन्, उनीहरू त्यो राखेका छन्। उनीहरू समानुपातिक प्रणाली हटाइदिने, स्थानीय तहको सङ्ख्या घटाइदिने, समानुपातिकलाई राष्ट्रिय सभामा लाने, राष्ट्रिय सभाको अध्यक्ष उपराष्ट्रपतिको काम छैन, उहाँलाई जिम्मेवारी दिने।
होइन, यो गठबन्धन जुन भयो नि, भयो भन्ने कुरा छ नि चाहिँ काङ्ग्रेस र चाहिँ एमालेको यो गठबन्धनको गन्ध चाहिँ पश्चगमनतर्फ छ है, हामीलाई त्यो गन्ध आइरहेछ।
तर यो खालको विकृत समानुपातिक प्रणाली पनि किन चाहियो र? यो विकृत खालको अब आफन्तलाई राख्ने कस्ता तपाईँहरू समानुपातिक, समावेशी, सामाजिक अनेक भन्नुहुन्छ नि वामपन्थीहरूले, त्यसमा को पर्छ र?
होइन, त्यो त्यही भएर
कस्ता समानुपातिकमा समावेशीमा कस्ता पात्र पर्छन्?
होइन, त्यो
चौधरीको नाममा धनाढ्य पर्छ।
त्यही भएर मैले भने नि त, समाजवाद बनाउने हो भने वर्गको प्रतित्व हुनु पर्यो कि वर्गको सर्वहारा श्रमजीवी मजदुर किसान वर्गको प्रतित्वलाई सुनिश्चित गर्नु पर्यो।
यस्तो खालको अनि यस्तो खालको समानुपातिक मैले हिसाब गरेको थिएँ अस्ति, समानुपातिक
त्यसको सँगसँगै आदिवासी, दलित, जनजाति, मधेसी, मुस्लिमहरूको प्रतिनिधित्व, युवा र महिलाहरूको प्रतिनिधित्वलाई सुनिश्चित गर्नु पर्यो। कति कति प्रतिशत हो
यो सङ्घ र प्रदेशमा, तपाईँ सङ्घ र प्रदेशमा समानुपातिका पात्रहरू हेर्नुहोस्, ठुला नेताका आफन्तभन्दा बाहेक कोही छैन।
होइन, त्यो चाहिँ देखिया छ त्यो अहिलेको निर्वाचन। त्यही भएर होइन, त्यही भएर मैले भन्दैछु कि यो निर्वाचन प्रणालीलाई आमूल परिवर्तन गर्नु पर्यो।
यस्तो खालको समानुपातिक प्रणाली तिनका श्रीमतीलाई, श्रेष्ठज्यू, तिनका श्रीमतीलाई, तिनका चाहिँ दोस्री श्रीमतीलाई, तिनको भाइ बुहारीलाई, तिनको चाहिँ गर्लफ्रेन्डलाई समानुपातिकमा राख्नलाई हामी किन मत दिने?
गलत भयो, गलत भयो, त्यो त गलत भयो। त्यही भएर यो निर्वाचन प्रणालीलाई ड्रास्टिक चेन्ज गर्नुपर्छ।
अनि
आमूल परिवर्तन नगरिकन हामी जनता र राष्ट्रको समृद्धि गर्न सक्दैनौँ।
तिनीहरूले पैसा खाएर 3 महिना अगाडि नै समानुपातिक सपिङ भयो भन्नेहरूलाई त्यो समानुपातिकमा किन हामीले मत दिने?
भयो, त्यति मात्रै होइन,
3 महिना अगाडि नै समानुपातिक सपिङ भयो भन्दै हिँडे यहाँ।
अनि त्यति मात्रै कहाँ हो र, यहाँ त चाहिँ टिकटै खरिद बिक्री भयो भनेको बाहिर आएन र 2 करोड, 4 करोड, 8 करोड।
अनि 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 किन, अनि हामी किन मत दिने अब?
त्यस भएर यो निर्वाचन प्रणाली राष्ट्रको हितको पक्षमा छैन, जनताको हितको पक्षमा छैन।
प्रदेश पनि आवश्यकता छैन जस्तो देखिसक्यो।
अन्त सङ्घीयताको कुरा गर्ने नि मेरो त्यो चौथो मुद्दा भनेको अहिलेको जुन सङ्घीयता छ नि, यो सङ्घीयतालाई पुनर्परिभाषित गर्नुपर्छ।
यो खालको सङ्घीयता के खारेज गर्नुपर्छ?
संसारमा 3 किसिमको सङ्घीयता छ। सङ्घीयतामा जाने मुलुक चाहिँ 35-36 देश मात्रै छन्। त्यसमध्येमा एउटा चाहिँ नि त्यो साम्राज्यवादीहरूको चाहिँ आक्रमणबाट कसरी चाहिँ हामी रक्षा गरेर जाने भनेर तिनीहरू चाहिँ नि कमिङ टुगेदरको हिसाबले जाने एउटा कन्सेप्ट छ, लिभिङ टुगेदरको हिसाबले जाने एउटा कन्सेप्ट छ, अनि एउटा कन्सेप्ट छ
होइन, मैले भन्न खोजेँ केशवलाल श्रेष्ठज्यू, प्रचण्ड ओली माधव नेपाल देउवाका पिएहरूलाई त्यो मुख्यमन्त्री मन्त्री बनाउन किन चाहियो यो सङ्घीयता?
चाहिएन। त्यसबाट अनि
अनि फेरि अर्को कुरा यही जोड्छु म, एउटा सङ्घीयता रे, अब आत्मनिर्णय अधिकार सहितको सङ्घीयता खोज्ने सम्मको त्यो खालको समेत बहस गर्नेहरू आज के गरे? आज तिनीहरू नै सत्तामा छन्, तिनीहरूले एउटा पुलिस गठन गर्न दिइरहेको छैनन्, प्रदेशमा एउटा कर्मचारी नियुक्ति गर्न दिँदैनन्, शिक्षा ऐन पास गर्न दिँदैनन्, तिनीहरू नै सत्तामा छन्। अनि तिनीहरूको काम के भयो? यो सङ्घीयता नेता व्यवस्थापन गर्ने, आफन्त व्यवस्थापन गर्ने भन्दा बाहेक केही देखिएको छ?
त्यो गलत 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 भइरहेछ।
अनि यो सङ्घीयता बोक्ने कि फाल्ने?
त्यसबाट होइन, यो संहिताको मामिलामा मेरो स्पष्ट चाहिँ दृष्टिकोण के छ भने हाम्रो देश नेपालको करिब करिब 4000 वर्षको इतिहास छ।
लु भन्नुहोस् त एक लाइनमा।
यो इतिहासले के पुष्टि गरिरहेछ भने हाम्रो देश एक राष्ट्र हो, एक देश हो, होइन, यो दुई राष्ट्र होइन, एक राष्ट्र हो।
हो,
त्यस भएर हाम्रो जस्तो देशलाई केन्द्रीकृत विकेन्द्रीकरणको सिद्धान्तलाई अवलम्बन गर्ने गरी केन्द्रीकृत सेन्ट्रल पेटलको अवधारणाको संहिता मात्रै उपयुक्त हुन्छ हाम्रो लागि, यो मुलुकलाई, नेपाल भन्ने मुलुकलाई।
यो मुलुकलाई, यो नेपाल भन्ने मुलुकलाई, चीन र भारतको बिचमा रहेको सानो 3 करोड नेपाली जनता, हिमाल पहाड तराई मिलेर बनेको यो
बिचमा रहेको सानो र एक राष्ट्रको रूपमा विभिन्न विशेषतासहित एक राष्ट्रको रूपमा विकसित हुँदै आएको यो मुलुकको लागि अरू तरिकाले हुँदैन।
भनेपछि यो खालको संहिताले केही गर्नेवाला छैन।
केन्द्रीकृत विकेन्द्रीकरणको सिद्धान्तमा आधारित भएर शक्ति पृथकीकरण र विकेन्द्रीकरणको सिद्धान्तमा आधारित भएर प्रदेशलाई, जिल्लालाई, पालिकालाई, कसलाई के अधिकार दिने भन्ने कुरा छुट्याएर, तर केन्द्रीकृत सेन्ट्रल पेटल सेन्ट्रल पेट्रोलको अवधारणा जानुपर्छ।
तपाईँहरू पनि प्रश्न के हुनु पर्यो भने यो खालको समानुपातिक निर्वाचन प्रणालीले मुलुक बन्दैन भन्ने कुरा तपाईँ निष्कर्ष हुनुहुन्छ। अब यो खालको सङ्घीयताले पनि मुलुक समृद्ध हुन्छ भन्ने खालमा पनि तपाईँहरू निष्कर्ष हुनुहुन्छ होइन?
यो मेरो विचार हो, मेरो विचार हो, मेरो प्रस्ताव हो।
अनि राष्ट्रिय सभाको अध्यक्ष अथवा उपराष्ट्रपतिको काम के भन्ने कुरा तपाईँ हामीलाई थाहा छैन, तिनलाई पनि काम दिनु पर्यो। अझ बहस त गर्नु पर्यो नि।
बहस गर्नु पर्यो,
अनि ओली देउवाले ल्याउने बित्तिकै यो प्रतिगमनतर्फ गयो भन्न पनि पाइएन नि।
होइन बहस गर्ने, होइन बहस गर्नुपर्छ, बहस गर्नुपर्छ र एउटा नयाँ परिस्थिति हामीले सिर्जना गर्नु पर्यो, व्यापक जनमत सिर्जना गर्नु पर्यो र संविधानलाई संशोधन गरेर त्यो मोडेलमा लानु पर्यो।
36,000 मान्छेहरूले केही काम गर्दैनन्, यो मुलुकको तपाईँ हामीले तिरेको कर खाएर बसेका छन्।
बसिया छ।
मुलुकमा चाहिँ हेर्नु त बिजोग, देशभरि बाढी पहिरो गएको छ, कहीँ तयारी छैन।
त्यसो भएर छैन,
देशभरि बाढी पहिरो गएको छ। यो मुलुक हिमाल पहाड तराई भएर काहीँ हिमाल काहीँ पहाड काहीँ जमेको छ, काहीँ चाहिँ अहिले तराई जलमग्न भएको छ, तयारी केही छैन।
छैन।
अनि यस्ता शासकहरू किन राख्ने सत्तामा?
त्यसबाट यसको यो चाहिँ एउटा ओभरअल रूपमा शासन प्रणाली कस्तो चाहिँ चलाउने त यो देशको लागि, निर्वाचन प्रणाली कस्तो चलाउने अब यो देशको लागि, उत्पादन प्रणाली कस्तो चाहिँ अवलम्बन गर्ने यो देशको लागि, र अहिलेको यो सङ्घीयतालाई कसरी पुनर्परिभाषित गरेर जाने, जसले
दिनमा 3600 युवाहरूले मुलुक छोड्ने संहिता किन चाहियो?
किन चाहियो। त्यसबाट यी जम्मै कुरा चाहिँ अब राष्ट्रको बहसको विषय बन्नुपर्छ र हामीले नेपाली मोडेलको समाजवाद निर्माण गर्ने जुन प्रस्ताव अगाडि सारेका छौँ हाम्रो कार्यक्रमिक हिसाबले, त्यसमा अब सिङ्गो राष्ट्रिय बहसमा सरिक हुनेछन्, सिङ्गो जनताहरू यसमा सरिक हुनेछन् र मलाई लाग्छ कम्युनिस्ट पार्टी चाहिँ ध्रुवीकृत हुने एउटा प्रोसेस चाहिँ अगाडि बढ्नेछ, वामपन्थी आन्दोलन पनि ध्रुवीकृत हुने एउटा प्रोसेस चाहिँ अब अगाडि बढ्नेछ र समाजवादका पक्षधर शक्तिहरू एकताबद्ध भएर नेपाली विशेषताको समाजवाद निर्माण गर्न अगाडि बढ्नेछ।
3600 युवाहरूले। वामपन्थी ध्रुवीकरण अझै पनि तपाईँ अपेक्षा राख्नुहुन्छ?
हुन्छ, अनि यही हुन्छ समाजवादको पक्षमा, समाजवादी कार्यक्रमको पक्षमा
कसरी? काहीँ म त काहीँ सम्भावना देख्दैन। ओली रहन्जेल, केपी शर्मा ओली रहन्जेल, पुष्पकमल दाहाल प्रचण्ड रहन्जेल, माधव नेपाल रहन्जेल, झलनाथ खनाल रहन्जेल,
ध्रुवीकरण हुन्छ नि, हुन्छ, त्यही हुँदाहुँदै पनि हुन्छ, त्यो त हुन्छ नि ध्रुवीकरणको प्रोसेस। यो हाम्रो पार्टीको जुन कार्यक्रम जुन दशौं महाधिवेशनले अगाडि सार्यो नि, यो त सार्वजनिक हुन्छ अब।
चित्रबहादुर केसी रहन्जेल, मोहन विक्रम सिंह रहन्जेल, अब अझ नेत्र विक्रम चन्द रहन्जेल असम्भव।
अनि यो होइन ठिक छ, यो त अहिले त सबै नेताहरू छँदैछन् नि, हुन्छ।
यहाँ त व्यक्ति प्रधान पार्टी चलाएर हिँडेका पात्रहरूले ध्रुवीकरण कुरा गर्छन्।
होइन यस्तो हो नि, हाम्रो हिस्ट्री त हामीले हेर्नु पर्यो। हाम्रो देशको कम्युनिस्ट आन्दोलन पहिले पनि विभाजन भयो, दोस्रो दशकदेखि तेस्रो दशकको अवस्थामा धेरै चिरामा पर्यो, होइन तर त्यही बेलामा एकीकरण सुरु भयो, ध्रुवीकरण सुरु भयो, एकीकरण सुरु भयो, अनि 35-40वटा चाहिँ कम्युनिस्ट समूहहरू मिल्दै मिल्दै चाहिँ तपाईँको नेकपा माले बन्यो, त्यसो मार्क्सवादी जोडेर एमाले बन्यो, त्यस पछाडि पनि धेरै चाहिँ भए र हाम्रै अहिले एकीकृत समाजवादीकै कुरा गर्ने हो भने नि विभिन्न समूहबाट आएका छन्।
3 दर्जन छन् विभाजन घटनाहरू त। अनि
जस्तै एमालेबाट विद्रोह गरेर आयौँ, सबैको पृष्ठभूमि एमाले मात्रै होइन नि, अनि सबै पृष्ठभूमि एमाले मात्रै होइन, अरू अरू पृष्ठभूमि पनि आएको छ।
त्यतिखेर चाहिँ विचारको लडाइँ थियो वामपन्थीहरूमा पनि छन्, मसालका छन्, मसालका छन् कोही।
त्यसबाट यो विचारको आधारमा, सिद्धान्तको आधारमा, नीतिको आधारमा यो ध्रुवीकरणको प्रोसेस अगाडि बढ्छ।
तपाईँले भने चाहिँ कतिखेर सान्दर्भिक हुन्छ भनेदेखि केशवलाल श्रेष्ठज्यू, जबसम्म विचारको लडाइँ हुन्छ नि त्यतिखेर चाहिँ सान्दर्भिक हुन्छ। अब यो मुलुकमा वामपन्थीहरूले विचारको लडाइँ छोडेको एक दशक हुन लाग्यो, अब सम्भव छैन।
अब सुरु भयो, अब विचार अब सुरु भयो, किनभने हामीले त्यो जुन समाजवादी कार्यक्रम अगाडि सार्यौँ नि, यो त नयाँ कुरा भयो नि, कुनै कम्युनिस्ट पार्टीले सारेको छ र?
एक दुई एक लगभग विचारको ल अहिलेसम्म
त्यसबाट यो नयाँ परिघटना भयो कि नेपालको कम्युनिस्ट आन्दोलनमा समाजवादी कार्यक्रम नेकपा एकीकृत समाजवादी अगाडि सार्यो। यो सार्ने बित्तिकै अब चाहिँ हलचल सुरु हुन्छ, देख्नु होला कम्युनिस्ट पार्टीभित्र, गैर कम्युनिस्ट पार्टीभित्र विचारको लडाइँ सुरु हुन्छ अब।
ल भन्नुहोस् त, विचारको लडाइँमा वामपन्थी फुटेको एउटा घटनाभन्दा बाहेक छैन भन्दै म। पुष्पलाल र केशरजङ रायमाझी बाहेक अहिलेसम्म वामपन्थीहरू विचारमा फुटेका छन्, व्यक्ति टकरावमा फुटेका छन्। तपाईँ यत्रो बुझेको विज्ञ कम्युनिस्ट पार्टीको दस्तावेज लेख्ने मान्छे, अनि
होइन त्यस्तो होइन, विचारकै आधारमा हो सबै कुरा भइरहेको। जस्तै मैले तपाईँलाई मेरो यो किताबै मैले तपाईँलाई टक्राइसकेँ।
यो माधव नेपाल र प्रचण्ड फुटे, माधव नेपाल र ओली फुटेको त मैले तपाईँलाई भन्नै पर्दैन, विचारले फुटेको हो र होइन, टकरावले फुटेको,
होइन विचारकै हो, होइन होइन होइन, मान्छेलाई लाग्न सक्छ, तर सार रूपमा विचार छ।
इगो पोलिटिक्सले फुटेको।
त्यो विचारको डिमार्केसन लक्ष्मण रेखा त कोरिसक्यो त अहिले। यो दशौं महाधिवेशनले एउटा विचारको लक्ष्मण रेखा कोरिदियो।
हेरौँ हेरौँ
अब एकीकृत समाजवादी कार्यक्रम लिएर अगाडि बढ्यो। यही कारणले त्यो चाहिँ भिन्नता भएर यो विद्रोह भएको रहेछ भन्ने कुरो साबित पनि भयो।
हेरौँ अब
योभन्दा अगाडि चाहिँ नि जुङ्गाको लडाइँ हो कि व्यक्तिगत लडाइँ हो कि कुर्सीको लडाइँ हो कि पदको लडाइँ हो कि भन्ने थियो।
यही थियो।
यो लागिराखेको थियो मान्छेलाई। तर यो स्पष्ट रूपमा दशौं महाधिवेशनले, हाम्रो पार्टीको महाधिवेशनले जब नेपाली विशेषताको समाजवादी कार्यक्रम पास गर्यो, सर्वसम्मतमा अगाडि आयो, वास्तवमा यो त विचारको लडाइँ रहेछ, कार्यक्रमको लडाइँ रहेछ, सिद्धान्तको लडाइँ रहेछ भन्ने कुरा आयो नि त अब त।
अथवा भर्खरै दसौँमा, अब त भर्खरै दसौँ महाधिवेशनको धङधङबाट आउनु भएको छ।
डेफिनेटली
त्यहाँ त धेरै नै बहस भए होइन?
होइन। अब सुरु बहस सुरु भयो सर, सुरु भयो, अब अगाडि बढ्छ, हेर्दै गर्नु होला। तपाईँ यत्रो मिडिया सञ्चालन गरेर बस्नु भएको छ, सारा जनतालाई सुसूचित गर्ने ऐतिहासिक जिम्मेवारी बोकेर तपाईँले हेर्नु होला। अब यो बहस हिजो मात्रै हाम्रो महाधिवेशन सम्पन्न भयो, अब यो विचारको बहस, सिद्धान्तको बहस, पार्टीको कार्यक्रमको बहस, देशलाई नेपाललाई कुन दिशामा लाने भन्ने बहस अब चल्छ, तीव्र ढङ्गले चल्छ र यसकै आधारमा ध्रुवीकृत हुन्छ। अब
फेरि भने भर्खरै महाधिवेशन सक्नु भएको छ, धङधङ्गी बाँकी छ, तपाईँहरू विचार सिद्धान्त कार्यक्रम भनिरहनु भएको छ। अब 2-4 दिन पछाडि को मन्त्री हुने, कसलाई बनाउने, कसलाई ढाल्ने, अब ओली र देउवा मिलेका छन्, प्रचण्ड र माधवले के गर्ने भन्दा बाहेक केही छलफल र बहस भयो भने तपाईँ हाम्रो समय बर्बाद हो।
यसो हुन्छ। अब हाम्रो पहिलो, हाम्रो अब महाधिवेशन पछिको पहिलो हाम्रो कार्यभार भनेको हाम्रो पार्टीले पारित गरेको नीति विचारलाई बोकेर पार्टीको तमाम कमिटीहरू, पार्टीको सदस्यहरू र पुग्छ नि, पुग्नै पर्यो नि, जनतासँग पुग्छ हजुर।
वडा तहसम्म पुग्छन्। काठमाडौँको 5
तपाईँहरूकोमा आए, तपाईँहरूको बिचमा हामी आएछौँ, मिडियाको बिचमा आएछौँ, यो त जनताको घर घर दैलो दैलोसँग पुग्छ त। अनि मिडियाले नि त्यही गर्नु पर्यो।
काठमाडौँ छोड्न नसक्ने नेताहरू
किनभने ओहो हजुर, 1800 1850 कार्यकर्ता जो देख्नुभयो नि, हिमाल पहाड तराई सारा सारा चाहिँ 75-77 जिल्लाका प्रतिनिधिहरू, 753वटै पालिकाको प्रतिनिधिहरू आएका छन् त यहाँ त।
ओलाङचुङ गोला पुग्लान्। वामपन्थी, नेपालका वामपन्थी त यस्तो भएको छन् कि काङ्ग्रेसलाई त के गाली गर्नु, त्योभन्दा चरम आलिसान नेपालका वामपन्थीहरू छन्।
त्यस्तो पनि छ, त्यो त्याज्य छ, त्यो गलत छ।
अनि काङ्ग्रेसलाई त सुहाउँछ, राप्रपालाई सुहाउँछ।
अनि त्यो कार्यशैली जीवनशैलीमा जुन चाहिँ नकारात्मक चाहिँ प्रवृत्तिहरू देखा पर्यो त्यो त्याग्नुपर्छ। त्यो त्याग्न सकेन भने, नेताहरू रूपान्तरित हुन सकेन भने यो आन्दोलन अगाडि बढ्न सक्दैन। त्यस भएर
हेर्नुहोस् त, 10 वर्षको विद्रोहबाट आएको अर्को एउटा वामपन्थी आज सुनकाण्डमा फसिरहेछ, आज भुटानी शरणार्थी प्रकरणमा फसिरहेछ, जग्गा प्रकरणमा फसिरहेछ।
फसिरहेछ। हो, त्यसो भएर यो गलत कुराहरू ती जम्मै जनताले जे अपेक्षा गरेको छ नि, आम जनताको कम्युनिस्ट पार्टीप्रति, कम्युनिस्ट पार्टीका नेताप्रति अथवा राजनीतिक नेताप्रति जनताको जे अपेक्षा छ त्यो अपेक्षा अनुरूप त्यो नेताहरूले आफूलाई रूपान्तरित गर्न सक्नुपर्छ व्यवहारिक रूपमा, मुखले होइन, गफले होइन, भाषणले होइन, व्यवहारमा रूपान्तरित हुनु पर्यो।
अनि अझै पनि वामपन्थीलाई पत्याइदिनु पर्ने हामीले। मान्छेले के भन्छन् भन्दाखेरि, मान्छेले के भनिरहेको छन् भन्दाखेरि अब 2-4 दिनपछि केपी ओलीको नेतृत्वमा माधव नेपालको सरकार, माधव नेपालका नेताहरू सरकारमा जान्छन्, उनलाई चाहिएकै सरकार हो, गइहाल्छन् नि।
त्यो मुख्य विषय होइन, हाम्रो मुख्य विषय सरकारमा जाने होइन, तर हाम्रो
केशवलाल श्रेष्ठलाई नहोला, अरू पात्रलाई त मुख्य विषय त्यही हुन्छ।
तर पनि अब यो मुख्य विषय होइन। अब हामी चाहिँ कसरी जाने यो परिस्थितिको बारेमा हामीले ओभरअल आफ्नो नीति विचार कार्यक्रम र राजनीतिक कार्यदिशा हामीले स्पष्ट राखिसकेका छौँ होइन।
अब ल ल भन्नुहोस् कि 1.5 वर्ष प्रचण्डले मुलुकको शासन चलाए, के गरे?
त्यस भएर प्रतिफल जनताको हितमा भएको जनताले महसुस गर्न पाएन, सकेन।
तपाईँ हामीले महसुस गर्न सकेका छौँ? खोइ भ्रष्टाचारको फाइल खुलेको? आम मान्छे भन्छन् सुशासन चाहियो। 34 वर्ष भयो यो मुलुकमा व्यवस्था बदलिएको, 33 वटा काण्ड छ, खोइ त।
त्यो यी सबै तमाम नकारात्मक चाहिँ जुन प्रवृत्तिहरू देखा पर्यो त्यसले गर्दाखेरि बिस्तारै नेपाली जनतामा राजनीतिप्रति नै वितृष्णा, राजनीतिक पार्टीप्रति नै अविश्वास, पार्टीका नेताहरूप्रति घृणा, आक्रोश बढ्दै गइरहेछ। यिनै कारण तपाईँले भन्नु, यिनै कारणले।
बालेनहरूले यहाँ ड्यासिङ दिइरहेछन्, बालेनहरूले ड्यासिङ दिइरहेछन् यहाँ।
त्यसकारण त्यसबाट चुनौती के हो भने, अब चुनौती के हो भने हरेक पार्टीका नेताहरू र विशेष गरेर कम्युनिस्ट पार्टीका नेताहरू जनताको अपेक्षा अनुरूप उनीहरूको दैनिक जीवनमा रूपान्तरण हुनु पर्यो।
अनि
उनीहरूको बोलीमा, उनीहरूको लवाइ खुवाइमा, उनीहरूको चिन्तनमा, उनीहरूको व्यवहारमा त्यो चाहिँ रूपान्तरित हुनु पर्यो। व्यवहारमा रूपान्तरित भएको कुरा जनताले महसुस गर्यो भने त्यो अगाडि बढ्छ
अब हामीले अब केशवलाल श्रेष्ठज्यू तपाईँले भन्न थालेको, हामीले राजनीति बुझ्न थालेपछि तपाईँले त्यो भनिरहेको हामीले सुन्दै आएको, आज तपाईँको यो उमेर भइसक्यो, तपाईँ भनेको भने हुनुहुन्छ, अवस्था त्यही छ, जहाँको त्यही छ।
हो भनाइ छ र त्यही हो, जाने दिशै त्यही हो, जानुपर्ने त त्यही हो।
अब अर्को पुस्ताले यही भन्ने होला, जानुपर्ने हो,
त्यही भएर मैले त सबै दर्शकवृन्द र मेरो यो कुरा सुनिरहनुभएका महानुभावहरू, मेरो पार्टीको नेता कार्यकर्ता समर्थक शुभचिन्तकहरू र आम जनतालाई म यही भन्छु कि कम्युनिस्ट पार्टीले जनताको भावना अनुरूप काम गर्नुपर्छ।
जाने कहिले हो, को जाने हो? अनि तपाईँले तनहुमा राजनीति गर्दा त्यही सुनेको, तपाईँ चितवनमा राजनीति गर्दा त्यही सुनेको, आज तपाईँ समाजवादीमा आएर ए भन्नुभएको छ।
म निरन्तर विचारको पक्षमा, सिद्धान्तको पक्षमा म लडिरहेको छु।
तपाईँको पार्टीमा कस्ता मान्छे छन् भन्न मैले भनिरहनु पर्दैन, न विचार, न सङ्गठन, न सिद्धान्त बोक्ने मान्छे छन्।
त्यही भएर म मेरो निरन्तरता भनेको कम्युनिस्ट पार्टीलाई सही विचार दिने, सही सिद्धान्तबाट चाहिँ अगाडि बढाउने र विचार र सिद्धान्तको आधारमा एकताबद्ध गर्ने, यही नै मेरो प्रण हो, मेरो दृढता हो र म निरन्तर यही पक्षमा लागिरहेको छु।
अनि
त्यसो भएर विचार र सङ्गठन निर्माण
अन्तिममा छु, माओवादी र समाजवादी मिल्छ?
अहिले भन्न सकिन्न, त्यो त त्यो विचार र सिद्धान्तमा एकरूपता भयो भने मिल्न सक्छ, मिल्नुपर्छ पनि, तर अहिले भन्न सकिन्न। किन
किनकि अब सत्ताबाट बाहिरपछि कम माओवादीहरूले वामपन्थी कुरा गर्छन्, वामपन्थी एकता कुरा गर्छन्, हामीले त्यो सुन्नुपर्छ क्या।
होइन, हामी त्यसो त समाजवादी मोर्चा निर्माण गर्ने सवालमा हामी एउटै मोर्चामा पनि छौँ, समाजवादी मोर्चामा, तर कम्युनिस्ट पार्टी निर्माण गर्ने विषय बेग्लै हो।
अब त्यो बहसमा तपाईँहरू देखिहाल्यो नि। अब मैले भनिदिइहाल्नु पर्यो, त्यो समाजवादी मोर्चाको हालत के छ त्यसले प्रश्न पार्छ।
त्यसको हालत होइन
सत्तामा पुगेपछि समाजवादी मोर्चा विप्लवलाई भन्दा बाहेक अरूलाई चाहिएन।
समाजवादी मोर्चालाई चाहिँ अब जुन जुन दल यसमा सामेल हुने हो, जुन जुन व्यक्ति यसमा सामेल हुने हो, त्यसको आधारमा त्यसको चाहिँ आधारभूत प्रस्तावनालाई ग्रहण गरेर समाजवादको पक्षधरतालाई दृढतापूर्वक जारी र अगाडि बढ्ने विषय हो।
मसँग ठ्याक्कै ठ्याक्कै समय सक्यो। प्रचण्ड सत्ताबाट बाहिरिसके पछाडि अब फेरि एकचोटि हामीले समाजवादी मोर्चाको पनि चर्चा गर्नुपर्ने बाध्यात्मक अवस्था आउँछ, फेरि गरौँला। समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
हामी यो कम्युनिस्ट आन्दोलनलाई समाजवाद पक्षधर शक्तिलाई एकताबद्ध गर्न निरन्तर हामी लाग्नेछौँ र पार्टी एकीकरणको लागि पनि हामी निरन्तर लाग्नेछौँ।
आज हामीले विशेष गरी माधव कुमार नेपालले नेतृत्व गरेको एकीकृत समाजवादीको महाधिवेशन, पछिल्लो समयको प्रचण्ड नेतृत्वको सरकारको अब लगभग बहिर्गमन र सम्भावित नयाँ नेतृत्व र संविधान संशोधनको विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका नेता केशवलाल श्रेष्ठ। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।